हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। आज म तपाईँहरूको माझमा फेरि नयाँ भिडियोको साथ आएको छु। यो चाहिँ पुरानो घर हो, पुरानो किचन, पुरानो अल्चा र पुरानो घर छ। र आज तपाईँहरूको माझमा मैले के लिएर आउँदैछु भने चाहिँ गाउँघरमा बसेपछि गाउँघरको भिडियो त हाल्नै पर्यो। धेरै दिन भइसक्यो भिडियो नहालेको पनि, त्यही भएर यसो थोरै छोटो भए नि मकै अब वर्षभरि गरेको खेती के कसरी अब छोराएर खाने हो भन्ने थोरै भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्दै जानु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। अन्तिमसम्म हेर्दै जानु होला, कस्तो लाग्छ अनि राय सल्लाह सुझाव पनि दिनु होला है त। ल साथीहरू होइन, अब यसले चाहिँ यसरी काट्नुपर्छ। यो चाहिँ मकै हो क्या, अर्ग्यानिक मकै। अनि अब यसलाई यसरी काटेर अब मकैको भात कसरी खाने भन्दा चाहिँ यो कुरा आउँछ है। यसलाई यसरी काटेर अब यसलाई केलाउनु पर्छ अनि खसेलाई एक साइड, मकै एक साइड राख्नुपर्छ। त्यसपछि कुटेर या छोराएर अनि धेरै छ हौ लन्ठा निखन्नुपर्छ, पिन्नुपर्छ, अनि मात्र भात खाने तयारी हुन्छ साथीहरू। गाउँघरको जिन्दगी यो चाहिँ। धेरै दिनबाट। अब यहाँ छ डक्कु होइन, एउटा डक्कु यता छ, डक्कु यता छ साथीहरू। अब ठक्क यस्तो गर्ने, यता मकै यता खोसेला, यता मकै। ल त साथीहरू, गाउँघरमा मकै केलाउने ओर्ने भनेको यसरी नै हो। अब यसलाई यसरी केलाइन्छ होइन, यत्रो यत्रो ठुलो घोगानी छ है, यसलाई यसरी केलाउने हो अनि यसलाई छोडाउने हो या कुट्ने हो, जसरी भने यसको यो खोयाबाट दाना झार्नुपर्छ। अनि त्यसपछि चाहिँ अब यस्तो त्यसको भुस निकालेर निफनेर पिस्नुपर्छ होइन, मिलमा या घट्टामा लगेर। त्यसपछि फेरि अब छान्नुपर्छ नि, एकातिर पिठो एकातिर दाना, अनि मात्रै जे पकाएर पनि खाने हो। यसरी नै हो गाउँघरको काम। यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आउने भिडियोको लागि हेर्नको लागि तयार हुनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्दै जानु होला। हस् त बाई बाई गाइस, मैले आज यतिमै राखेँ। म चाहिँ यहाँ माथि जानुपर्ने काम परेको छ अनि पल्लो घरबाट दाइले बोलाइसक्नुभयो, त्यही भएर जाँदैछु। नभए मैले सबै निकालौँ भनेको, आज के गर्नु, कार्य व्यस्तता।